अब यो भाले छोप्ने आइडिया लाउँदैछ।
खोरमा हाल्ने, पहिला हालेर।
खोरमा हालेर ल यसरी च्याप्प। अब सिद्धियो यसको लाइफ टाइम सिद्धियो। अब यसको यति नै हो आजको लाइफ। ल माल
है,
माल चाहिँ चलाउनु बाजेको छ।
डह्रो छ यो।
के छ?
एकदम मिठो।
आफ्नै माल खाए जस्तो लाग्छ कि।
हो।
व्यवसाय पोखरा गयो भने बस्ने चाहिँ यतातिर एकदम ठिक्क के है। जम्मा 8-10 किलोमिटर हो।
फर्म के फर्म टनेल हो कि यो सायद च्याउ खेती हो, च्याउ होला।
है यो छोप्नु पर्ने हो कि
देखाएर बल्ली गयो फेरि भत्क पर्छ।
त्यही त। सही हो, सही हो। पब्लिक टोयलेट पनि रहेछ नि।
यो सायद होटल नै हो।
यो पनि रिसोर्टै हो क्या हो? रेस्टुरेन्ट हो।
के ल्याएछ?
राम राम राम।
नलु भिकी लामा।
के हो? ए यो त समाज घर रहेछ।
यो घर हेर्नु ल, चिकचिक गरेको ल, हेर्नु
लामा घर कति सफा छ दामी दामी बनाएको छ यार।
घर कति सफा यार। पोखरामा त धुलो नै होला क्या यार, एक एक वर्षमा कलर लाउनु पर्ने।
त्यो उयो घर हेर,
यो खत्या यो न्युजिल्यान्ड स्टाइलको रहेछ
ढाँचोकलाई गाउँ भन्नु मिल्छ त? मिल्दैन नि यार, कुनै एङ्गलबाटै मिल्दैन।
स्विजरल्यान्ड स्टाइल स्विजरल्यान्ड स्टाइलको
त्यही भएर यो पूर्वेली घरहरू चाहिँ यस्तो हुन्छ ओरिजिनल। यसमा ठुलो घोडा यहीँ रहेछ त नि। ओहो,
यो बाजे घोडा रहेछ नि त दुइटा, झ्याप्प चरेर हिँड्नुपर्छ त्यो।
एउटा पुगेन, नजाने तिनवटा लिएर हिँड्नुहुन्थ्यो।
पुगाइदिनु हुन्थ्यो बिहानै होइन।
लाएर ढाँचोकको रोड चाहिँ
भाषा एकदम एकदम यो विधानको घर बनाएको
ब्रिटिस
यताबाट बोकेर जानुपर्छ क्या।
बिचमा पूर्वेली घर।
अहिले यहाँ के हो?
ल हेरौँ न,
सेवा केन्द्र माछापुच्छ्रे।
सहकारी हो क्या? टिसे भन्ने रहेछ नि त होइन?
टिसे भन्ने के रहेछ?
ठाउँको नाम हो कि
मकै हेर्नु न कस्तो राम्रो।
मकैबारी सलक्क लाएर माछापुच्छ्रे आफ्नै टोपी खस्ने जस्तो देखिरहेको छ यार।
आफ्नै आँखा आम्मामा कति राम्रो यार।
राम राम है। कुमाई जाने भनेको सोल्टी आफ्नो जानु सक्छ सक्दैन?
दिनुपर्छ क्या अहिले
कुमाई डाँडा यो उ त्यो टुप्पोमा के एक दिन जानुपर्छ है सोल्टी।
अब चट्ट यो घर कस्तो राम्रो हो।
यो हो कि यार? आमामा ल
के गर्नु, यो गाउँ मान्छे पर्यटक ओहिरिने कारण नै यो यस्तो हो। गाउँ समाज मिल्यो भने के हुँदैन यार छुट्टी होइन। हो त
सलक्क लाएर ल हेर न मकैबारी। अरे त्यहाँबाट यो पिपलको बोट। ए राम राम राम,
ल यहाँ एउटा खास बुद्धको मूर्ति राखिदिनु पर्थ्यो कि यहाँ के गाउँले मिलेर होइन।
यस्तो भ्यू। त्यही त नि, त्यही त।
बाजे जाने हो त?
लाइटको व्यवस्था पनि
उता जाने
उता त निकै टाढा छ।
ऊ त अब केही छैन जस्तो छ।
केही छैन।
एन्ड अफ the place भने जस्तै रहेछ।
ऊ त्यो गाउँ के गाउँ हो नि त्यो?
घिब्राङ भन्ने गाउँ त्यता छ।
त्यो के गाउँ हो बाजे?
घिब्राङ
उ त्यो निकै बाक्लो गाउँ रहेछ।
भुर्जुङ खोला,
ए भुर्जुङ खोला भन्ने त्यही हो, गुरुङ गाउँै होइन
भुर्जुङ खोला तलकोलाई भुर्जुङ खोला, माथिकोलाई के हो भन्छ
हो?
त्यो नि फेरि ठुलो छ नि गाउँ।
यो चौरा त्यही भन्छ,
हो, त्यो पनि गुरुङ गाउँै हो नि होइन?
गुरुङ गाउँै हो।
ओहो, यो माथिको हेर न, यो ठाउँ हेर भन्ज्याङ, आमामा यस्तो आनन्द आउने कि यार, हेर्दै आनन्द आउने यार।
ठाउँ एकदम राम्रो, खेतहरू चाहिँ एकदम फ्ल्याट तरिकाको, ठुल्ठुलो के।
त्यही त, त्यही त। अनि यो के हो, सावर सोलर हो कि इलेक्ट्रिक हो यो?
सोलर ऊ त हेर्नु न,
ओहो, अँ त्यो पिग्ली पिग्ली बलिरहेको छ क्या।
फेरि एउटा त लाइट सेन्सर हुन्छ, अब चाहिँ नि त्यो घाम भन्नाले उज्यालो भएपछि आफै नभए फेरि अलिकति डार्क भएपछि नि, अँध्यारो भएपछि नि आफै चाहिँ नि बल्ने खाले नि हुन्छ।
सही सही। आफै टुप्लुक्क बल्ने कि? अँ त्यही त नि।
तर यो गाउँ लास्ट डेभलप भएको रहेछ,
ठाउँ सजिलो हुन्छ डेभलप गर्न नि, यति बाटो चाहिँ नि
डेभलप भएको। अनि यहाँको मान्छे नि मिल्ने मान्छेहरू हो कि, हेर्दै त्यो हेर्दै थाहा हुन्छ कि यो गाउँको मान्छे एकदम मेजोरिटी राम्रो रहेछ भन्ने कुरा।
हामी हिजो फेरि ठाउँ पनि पऱ्यो नि सोल्टी, त्यस्तो डाँडा साँडा छैन, अब आउँदाखेरि पनि सजिलो, पुरा प्लेन।
सफा। तपाईँको हेर्नु न, अब अरू अरू गाउँमा हेर्नु प्लास्टिक गु सु जताभावी हगिरहेको हुन्छ होइन, यो ठाउँ हेर्नु कस्तो राम्रो
अँ त्यही त नि, त्यही त नि।
सफा राम्रो
सफा।
होइन, आफ्नो गाउँ आफ्नो देश बनाउने भनेको आफू नै सभ्यता, जनता नै सभ्यता हुनुपर्छ कि, खालि सरकारलाई मात्रै दोष दिएर हुन्न।
हो।
जब फोहोर सफा गर्ने त जसले सकिन्छ नि, ठुलो कुरा त होइन नि, आफ्नो घरको अगाडिको फोहोर होइन, त्यो हो।
त्यो चाहिने टक्क
एउटा कुरा चाहिँ के लाग्यो भने यो मकै
तर हाम्रो नेपालमा चाहिँ
डस्टबिनमा हाल्ने।
रोप्ने, यो सुन्नु, यो मकै रोप्ने मान्छे, यो मकै रोप्ने मान्छेले कम्तीमा नि 5-10 पाथी भोकायो होला कि त्यो मकै। मकै कस्तो भएको यार।
हो है, हो। यो चाहिँ है, यो अर्कै टाइपको
अनि पछि उस काँटछाँट हुन्छ नि यसमा,
होइन भयो नि, यो त
मकै जस्तो छ है सोल्टी।
यो त साफ
असली हो नि यार बाजी, यो त घोप्टा के छर्ने कि
होइन, यो अर्कै टाइपको मकै जस्तो लाग्यो मलाई।
जुनेली
काँडे मकै भन्ने हो कि जुनेली मकै होइन,
जुनेली मकै होला के के हो यो, यस्तो छ।
यो लास्टै फालिदियो। बुढा र बुढी झगडा पऱ्यो होला
ल त्यो पनि हुनसक्छ है।
होइन बाजी,
हो,
पुरा खनाइदियो होइन।
पुरा खनाइदियो कि
यो त अब त धेरै काँटछाँट गरेर गर्नुपर्छ, नत्र त यसरी त एउटा पनि उम्रिँदैन नि, सब
यो त एउटा नि हुन्न ल, यो के गरेको
के न के हुनसक्छ यो।
सबै खान्छु भन्दाखेरि एउटा नि हुँदैन कि।
हो त भनेको
त्यसले गर्दा धेरै काँटछाँट गर्न जरुरी छ।
ल फ्रेस एयर मिठो खाइयो।
झ्याप यार बाजीलाई
अब सल्लक्क लाएर
आगो त यतै लाएर रहेछ नि बाजी, हेर्नु त।
घिन नलाग्ने।
आगो त यसपालि त डढेलो धेरै ठाउँमा लाग्यो नि।
170-80 ठाउँमा लगाएको भने नि डढेलो चाहिँ यहाँ त पुरा
त्यो त नि, त्यो त सलक्क लाएर अब हामी तलतिर गइन्छ होइन फेरि। ल फ्रेस एयर खायो, अब एकछिनमा तल हिँड्नुपर्छ।
एकैछिन ज्यान तन्काइदिनु पर्यो।
गाउँ होइन, धिप्राङतिर यसो प्रस्थान गऱ्यो घाचोकबाट, अलि माथितिर पर्ने रहेछ।
धिब्राङ धेरै टाढो छैन
लाएर
बाटो त सही छ,
पिच भाइ पुरै पिच बनाएको छ।
पिच पनि एकदम नयाँ रहेछ। यो गाउँलाई चौरा भन्छ।
त्यो गाउँ चौरा गाउँ, त्यो पनि गुरुङ गाउँै हो।
गुरुङ गाउँ हो, गजब छ
हो है, जस त्यही त्यही त, त्यही त, त्यही त, सही छ, सही छ।
एकदम राम्रो। हेर न जग्गा सम्म यो पनि एक्लै जग्गा छ।
जस यो भेगमा चाहिँ प्रायः सबै गुरुङ गाउँै छ क्या है। यता पिच चाहिँ नयाँ पिचै रहेछ। यो त तातो पानी पनि छ नि बाजे, कतातिर हो? अलि माथि होला है।
त्यही धिब्राङको माथि हो, मिर्साको तल
अँ
खारपानी भन्छ त्यसलाई।
है गाइज, यो अब घाचोकतिरको अनि हामी यो धिमराङतिरको मान्छेहरू कोही छ भने हेर्नुहोस्, आफ्नो गाउँको सम्झना हुन्छ। बाटोहरू अहिले नयाँ बाटो ढलान गरेको बाटोहरू हामी चाहिँ मजाले देखाउँदैछु। तपाईँहरूलाई गाउँ नआए पनि गाउँ आएको अनुभूति हुन्छ।
सलक लाएर मैले सलक्क भिडियो हाल्दैछु। यही मुनि होला होइन तातो पानी?
होइन, अलि उतै
ए हो, त्यहाँनिर
यो खोलाको अलिकति टुप्पामा छ क्या, यताबाट देख्छ अब।
पोखरी जस्तो रहेछ कि। ए त्यही त, त्यही त।
धिब्राङ गाउँ त्यही त हो।
ओहो है, क्या मिठो है, सलक लाएर। ल हेर माछा पुच्छे हिमालको काखमा हामी चाहिँ बाटो हेरौँ न यस्तो।
पहिरो जाने ठाउँ
सही हो, सही हो। एकदम बाटो नेपालमा बाटोमा एकदम खर्च हुन्छ कि है। यो विकास गर्ने त्यसै गरिब देश, त्यही माथि बाटोमा एकदमै के जस्तै यता माथि नि वाल लाउनु पऱ्यो, तल नि वाल लाउनु पऱ्यो, दुनियाँ गर्दाखेरि एकदमै खर्च बढी हुने कि नेपालमा।
बढी होइन, पुरै कोरेर बनाउनु पर्यो। र अर्को कुरा फेरि यो बर्खामा पहिरोले फेरि जस्ताको तस्तै बिगारिदिन्छ बाटो।
त्यही त नि, त्यही त। हो
फेरि त्यसलाई चाहिँ नि प्रत्येक वर्ष हो कि फेरि त्यो
हो। ए त्यही कारणले नै यो देश विकास नभएको हो कि जस्तो पनि लाग्छ है मलाई।
प्रत्येक वर्ष
गर्नु त हरेक गाउँ गाउँमा है बाटो यति अब
अनेक। यता त बाटो त माले नरहेछ।
होइन, माले होइन, बाटो नबनाए बाजे हो, आफू राम्रो बाटो देख्यो नि त, राम्रो बाटो देखेर यो नराम्रो देखेर त्यस्तो फिल भएको।
त्यही त।
यहाँ चाहिँ मिठो ब्रेक सेक त ठिक छ
ठिक छ,
सब होइन। लङ टुर जाँदाखेरि ब्रेक सेक टक्क चेक गर
ब्रेक त ठिक छ, तर चिप्लिँदै आयो कि यता
है गाइस। यो चाहिँ ओरिजिनल बाटो हो,
गाउँले बाटो।
गाउँले ओरिजिनल। अझै यो पनि त पेलेर बनाएको हो, खास ओरिजिनल बाटो त अर्कै थियो होला हिँडेर जाने बाटो। हामी चाहिँ अब यो बाटो चाहिँ धिब्राङ जाने बाटोतिर हामी लागेको छौँ। अब हेरौँ कस्तो रहेछ ठाउँ, हेरेपछि मात्रै थाहा हुन्छ। ओहो कच्चा बाटो, आफ्नो स्कुटरले त डबल लोड अलि तान्दैन क्या यो।
केही छैन, ओह्रालोतिर त गइहाल्छ।
ओह्रालोमा त तानिहाल्छ, केही छैन। स्ट्यान्ड त्यो हरायो सोल्टी यार। ल हेरौँ
म अर्को बाइकमा त्यसले तान्छ
हो, यसमा म फेरि एक्सचेन्ज गर्नुपर्ने भयो है बाइक गाइजहरू।
गाइजहरू।
होइन होइन, यो अलिकति बाजे बाइक पऱ्यो क्या फेरि त्यो। अनि यता भर्खरै तन्दरी बाइकतिर यसो चढ्नु पऱ्यो सलक लाएर।
यहाँ बस्ने
ल गाइज हेर न, पानी यति सङ्लो पानी छ कि यार, यस्तो पानी त यार काठमाडौँतिर मिनी वाटर भन्दा नि एकदमै दामी के। यसलाई त फिल्टर गर्नु नि पर्दैन कि, यस्तो पानी खानु पाएको यार है। ल हेर न कति सफा छ कि पानी यार। हाँ सोल्टी, कति सफा छ कि यो पानी के यार। ल हेर्नु, यो त माथि पुरै मूलकै हो नि है। यस्तो पानी हामीले यस्तो गरौँ न बरु सोल्टी, यस्तो अर्ग्यानिक पानीको चाहिँ मिनी वाटर बनाएर अलि माथिको कि है सही हुन्थ्यो कि।
मिल्छ नि।
यही पानी पनि हेर न यार, आमामामा हेरौँ
पानी त त्यस्तो छ,
छङ्गै छ कि यार।
प्युरिफाई गर्न मिल्छ।
अस्ति कतारको राजाले यहाँ खास पानीको लागि कुरा गर्नु आएर रहेछ कि, तर हाम्रो सरकारले मात्र नि केही कुरै नगरेको।
हात्तीले हात्तीमा मलाई त्यो हात्ती देख्दाखेरि यति रुन मन लागेको बाजे त्यस्तो थियो कि
त्यस्तो होइन, त्यो हात्ती त त्यत्तिकै प्रचार गरेर रहेछ, त्यो नरहेछ, दिनु नखोजे रहेछ, त्यो कुरै छैन र कि, त्यो मिडियाले त्यत्तिकै त्यो गर्दै कि।
मिडियाले त आमामा हात्तीलाई त अनि के केमा चढाएर पठायो।
होइन त्यो हात्ती त उहाँ कतारमा बाँच्दै बाँच्दैन नि सोल्टी, त्यो त जङ्गलमा बस्ने चिज अनि मरुभूमिमा।
होइन, उनीहरूले चाहिँ नि त होइन वातावरण त क्रिएट गर्यो, राख्छ, त्यसलाई राख्नको लागि ठुलो एरिया जग्गा छ, खर्च चाहिन्छ।
तर खर्च ठुलो चाहिन्छ त्यसलाई, त्यस्तो छ।
तर भनेको चाहिँ त्यो कुरा होइन।
आमामामामामा ल हेरौँ न, पानीको साउन्ड। ल धिप्राङ गाउँतिर हामी अब आइपुग्यौँ। सलक्क लाएर कस्तो मिठो गाउँ रहेछ यार। के चिया खाने ठाउँ रे? ए ल अर्ग्यानिक गाउँतिर आइयो होइन। झरौँ क्या हो सोल्टी, चिप्लिन्छ यार। अनि यो स्कुटर त यार मोटरसाइकल जस्तै कराउँछ त यार।
पावर पनि त्यस्तै छ।
रङ रङ गर्ने के स्कुटर जस्तो मोटरसाइकल जस्तो। ल हेर त गाउँको दाउरा साउरा
होइन, नेपालको सहर जानुपर्छ।
हो।
उहिले दाङसिङमा
यस्तरी
तर यो मान्छे पनि हुन्छ।
ल हाम्रो यो गाउँको ओरिजिनल दुध ट्याक्क लाएर यहाँ राख्यो नानी।
यहीँ राख्दै है।
ल र अब ओरिजिनल दुध खाएर हामी चाहिँ धिप्राङ जरा।
ल होइन, ल जल्दी हो।
यो के हो यो? मिर्च रहेछ नि त यो त, मिर्च तातो पानी होलिडे। म चाहिँ मिर्च भन्ने गाउँ रहेछ त। हेलो डगी। है गाइस, हामी चाहिँ तातो पानीबाट फेरि मुभ भयो यहाँ। तातो पानीमा डुब्ने भनेको लास्टै तातो आएछ अरे। अनि त्यहाँबाट हामी चाहिँ अरू अरू पनि साह्रै तातो आयो भनेर नडुबिकन फर्किरहेको थियो। त्यही भएर हामी पनि त्यतातिर गइएन। अब ब्याक टु घाचोक हुँदैछु। ल हामी फेरि ब्याक टु के अरे यो गाउँको नाम? यो बाजे यो गाउँको नाम के हो रे? ए धिप्राङ। अब हामी धिप्राङलाई चाहिँ फेरि हामी अब छोड्दै अब घाचोकतर्फ अब हामी जाँदैछौँ है गाइज। धिप्राङको देश विदेशमा बस्नेहरूले चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् आफ्नो ठाउँ। तपाईँहरू आउनै परेन यहाँ। मैले चाहिँ ट्याक्क भिडियो हालिदिएपछि सर्लक्क सुत्ने बेलामा ढल्केर हेर्नुहोस् कति मजा आउँछ आफ्नो गाउँ।
हजुर हजुर, म तपाईँलाई खबर गर्छु नि त आएपछि है,
यो के रोटी हो रे आज?
फापरको।
आउनेपछि मिलेर काम गरौँला।
फापरको रोटी टक्क हजुरले दामी बनाएर ल्याएको छ।
हस् हस्, ओके ओके।
के को दामी बनाउने बाजेले।
अर्ग्यानिक हुन्छ नि त गाउँतिरको, यहाँको पानी नै त्यो हुन्छ कि।
मैले त फापड त मुस्ताङबाट ल्याउँछु,
यस यस।
कहाँबाट त अब?
ल यो हाम्रो बजै हो।
मुस्ताङबाट, तर महँगो पऱ्यो कि।
ल अब बिदा हुनु।
अब हाम्रो हाजूबाट अब बिदा हुने,
चिसो भयो भने छातीभित्र यस्तरी दुई चिसो पस्दैन।
अब बिदा हुन लागेको होइन। अब यस्तो मिठो खाना खुलायो कि हजुरले
अनि त छाती कम्ती हेर्छ।
होइन,
एकदम अर्ग्यानिक होइन,
केटाकेटीले बा।
कहिले कहिले चिसो पस्यो भने चाहिँ
चट्ट सुकुटी पनि त्यस्तै।
कस्तो लाग्यो हजुरले बनाएको खाना?
स्पेसल।
स्पेसल है।
स्पेसल नभने।
यस्तो
स्पेसल।
हाम्रो घरको सुकुटी भन्दा नि मिठो।
होइन, त्यो बनाउनेमा भर पर्छ कि सोल्टी, बनाउने तरिका जान्यो भने अनि खाना चाहिँ मिठो हुने हो कि। त्यही भएर त सेफ होइन, त्यत्रो लाखौँ लाख तलब खान्छ नि सेफहरूले।
तर हाजीले मिठो बनाउनुहुन्छ
हजुरले मिठै बनाउँछ हौ जस।
मिठो नभने मिठो।
होइन,
ल हजुर गयो है आज। ल माइलो भयो, ल बजै, ल ल ल।
बाई बाई।
के हो नि यहाँ हजुरलाई?
आउँदै जाने है, नजिक छ।
म फेरि थाहा नपाइकन आइपुग्छु अर्कोचोटि।
ल ल ल ल, आउँदै जाने।
के अन्त नि अब यस्तै छ त।
फोन गर्छु नि है हजुर, तपाईँलाई मैले फोन गरिरहेको छु।
गर्छु, मैले नि गर्छु नि कहिले बाबुलाई नि।
ल ल बजै, ल
साथी भाइ सागर
ल ल बाबु, बाई बाई।
ल माइलो भयो, ल ल ल ल बाई बाई, ल ल ल अब हामी जाने।
होइन, साथीहरू फेरि कोही काठमाडौँबाट हिँडिहाल्नु, कोही काठमाडौँबाट छ, कोही यताउता काममा होइन
राम्रो बनाएको
दामी बनाएको छ कि
है।
हाम्रो जक्सन घरहरू पनि।
चोरै दियो कि क्या
यो पाली हेर न, के को पाली हो यो?
टिनै हो, तर कालो हालेको।
टिन ए हो,
आजकलको नयाँ
बेसलाई त्यहाँ बस्नु
यो खतरा रहेछ त यार,
पाली यस्तै भन्छ।
कालो रङ हालेको यसमा।
राम्रो हुन्छ
दामी देखेको है।
त्यो रुपैयाँ होइन, टिनै हो, माथिबाट स्प्रे जस्तो हुन्छ।
कि यस्तो कालै पाउँछ कि कालो रङ हालेको? टिन होइन, प्लास्टिक हो सोल्टी यो।
होइन।
टिन होइन, तर त्यस्तो खालको पाउने रहेछ।
हामी त पाउँदैन पछि पाएँ कि पछि पाएँ, के भन्छ, सोल्टीलाई पनि भेट्नु
ल, हाम्रो बाजेको चाहिँ अब साथीसँग बिदाई हुँदैछ।
अनि मैले बुझिनँ
30 वर्षपछि भेटेको।
अब 30 वर्षपछि भेटेको।
बुढा र बुढी।
ल।
ल दाइ हौ।
ल ल ब्रो, ल पछि अब भेट्दै गरौँ ल। हुन्छ हुन्छ।
म चाहिँ है।
खाना खानुभयो? ल ल ल भाइ, ल ल, हाम्रो बाजेको साथीसँग पनि बिदाई गरियो। अब हामी हिँड्दैछौँ गाइस। यो ह्याङ्जाको बाटो है गाइस। हामी चाहिँ के चिकन खान जान लागेको अरे?
One chicken four item.
One chicken four item भन्ने चाहिँ नौडाँडामा छ अरे। हाम्रो लन्च चाहिँ त्यहाँ अब त्यहाँ खानु जान लागेको छु होइन। बाटो चाहिँ यार सही के यो बाटो। ल गाइस, अब हामी फेदीको बाटोमा हिँडिरहेको छौँ।
स्पिड हेर्नु, स्पिड भन्नु।
होइन, स्पिड सुस्तरी जाउँ। ल, one chicken four five item भन्ने चाहिँ खोइ त यहाँ लेखेको नरहेछ। ल, यो चाहिँ नौडाँडा वान चिकन फाइभ आइटममा टक्क यहाँ अब खानाको चाहिँ हामीले टेस्ट लिँदैछौँ।
बाजे ओ बाजे,
धेरै फेमस ठाउँ रहेछ यो। यसको साथमा चाहिँ मेरो सोल्टी अमित।
जय होस् सबैलाई।
हामी अब यहाँ चाहिँ अब यहाँको खाना चाहिँ कुखुरा त
उयो कालो खुट्टा हुन्छ नि सोल्टी।
खोइ कुखुरा रोज्ने हो खोइ, यही यो छोरिरहेको कि कहाँ? ओहो, यहाँ त फ्रेस चाइनिज सिस्टम रहेछ त यहाँ।
सोल्टी ल अब चाहिँ नि
यिनीहरू हो।
पोथी त हुन्न, भाले खानुपर्छ, भाले खानुपर्छ कि पोथी त राम्रो लाग्दैन म त यार।
हो लु भाले काट्नु
भाले भाले
होइन, के के हो जे भयो नि हुन्छ, तर
कुन चाहिँ नि त अनि ल रोज नि त अनि।
यो त त्यो त होइन, त्यो कालो खुट्टा हो।
यी यस्तो के यो ठिक्क छैन र।
यो
अँ ल, अँ त्यो
भ्याउँछ त तिनीहरूले।
भ्याउँछ चारो त हुन्छ नि, आइटम हुन्छ नि,
नभए पोको पारेर लानु नि त्यो तालो भरे शीतल हुन्छ फेरि।
यही गरे नि गरौँ ल होइन सोल्टी।
अब यहाँ यस्तो गर्ने बाजे, यहाँ भाले खाने
ल यो भाले चाहिँ बिरेखाँटी जाने रे फेरि।
घुमेर अनि फर्किने।
के प्लान गरेको? पानी हेर पानी अहिले बोलेर हुन्छ।
रेनकोट छ नि।
रेनकोट छ नि।
ल ल ल
ल ल ल, ताल पऱ्यो नि बिरेखाँटीमा बस्नु।
होइन सोल्टी, पोथी मिठो हुन्छ क्या खासमा, साँच्चै हो क्या। तपाईँले भाले खाम भने खाम उतै काट्नु, उयो हाल्नु यो
अँ सामान छोप्नु सक्। मासु त भालेको मिठो हुन्छ है छोरी। भाले भनेको भाले हो कि, भालेको मासु भन्छ नि, पोथी कहाँ खाने सुती।
कोपिलो त सजिलो हुन्छ।
हाम्रो बाउले पोथी जिन्दगीमा खाँदैन नि, भाले बाहेक अरू खाँदैन,
त्यस्तो हो कडा
त्यस्तो छ। पोथी भनेपछि उसले छुँदै छुन्न, त्यस्तो छ।
बर्थडेमा पोथी ठुलो पोथी काटेर
जस्तै ल्याए पनि खाँदैन बुढोले।
हो
समात्न सक्छ भाइ?
सक्छ नि यिनीहरू केही काम मिलेको।
ए खोरभित्र लाने रहेछ नि त। अब यो भाले छोप्ने आइडिया लाउँदैछ।
ल खोरमा हाल्ने पहिला, खोलमा कपमा हालेर गयो गयो कि
खोरमा हालेर ल यसरी च्याप्प।
सक्यो। अब
अब सिद्धियो यसको लाइफ टाइम सिद्धियो। अब
लाइफ ड्यामेज
यसको यति नै हो आजको लाइफ, छिटै मान्छे भएर आउँछ।
धर्मकै काम गरिहाल्यो।
ल अब यो भाले चाहिँ ट्याक्क काटिन्छ।
खिच्दै गर होइन, काटेको त नखिच।
काटेको खिच्नुहुन्न फेरि मेरो भ्लगै बन्द गरिदिन्छ। आहा कस्तो मिठो मौसम भयो क्या, यस्तो हो क्या मौसम है। होइन पुरा कुहिरो लाएर चुहिने पहरा खाजा घर गाइजहरू यहाँ आउनुपर्छ है। चुहिने पहरा खाजा घरमा एकदम मिठो हुन्छ। ल
होइन, अब वास्तवमा भन्ने भने हाम्रो उमेर चाहिँ नि
एउटा गाडी लिएर हिँड्नु
मैले सोल्टीलाई के भनेको भने सोल्टीको कमाइ पनि छ अहिले, झ्याप्पै बेलामा एउटा चाहिँ त्यो ऊ हुन्छ नि हाइलक्स के, हाइलक्स बरु सेकेन्ड ह्यान्ड किन्ने, उसलाई स्वास्थ्य नै राम्रो हुन्छ कि बाइकमा यसरी गरेर हिँडिरहनु उसलाई।
होइन, मैले पनि देखेँ, मैले चाहिँ नि के भने
त्यो एउटा किन भनेको के।
जाउँ यता पारी जाऊँ न।
त्यता नि हेरिदिनु।
ल यताको भ्यू चाहिँ त्यो भयो भने उसले गाउँतिर अर्ग्यानिक खोजेर हालेर ल्याउनु भयो। बाजेले नि एउटा लियो हुन्छ आफ्नो नि चामल सामल त्यो।
मेरो चाहिँ नि यस्तो छ, म एउटा पर्छ अहिले चाहिँ नि मेरो काँधमा छ। अब तिनीहरूलाई नि के यसो तिनीहरूको बाटो
होइन दुइटैको व्यवसाय अनुसार त्यो गाडी एकदम महत्त्वपूर्ण छ कि आफूलाई। आफूले नि त्यहाँ चामल त यार टन्न अट्छ नि त्यसमा सामानहरू के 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 है।
हो। दाउरा त काइदा गरेर राखेको छ त्यहाँ त।
ल दाउरा हेर न आम्मा, यो रेस्टुरेन्टको लागि होला है, यस्तो चल्छ है यो है।
सिलाउनु उतै
चल्छ नि, एकदम चल्छ।
बाप रे बाप बाप।
केही छैन।
ल है गाइजहरू यार यस्तो हो कि बिजनेस त यार, मास ल यत्रो दाउरा सिद्धिन्छ यार। ल यता फेरि बाजे गाउँ है, तमाकी जाने बाटो। ल हेर त केही छैन यार, आमा एन्ड अफ the world भने नि हुन्छ यार। ल हेर त,
सोल्टी क्या दियो लानु
ल हेर न यहीँ मुनि घर छ, केही देखेकै छैन के।
यहाँ माथि केही देखेको छैन यस्तो कुहिरो के है।
ल हेर त यस्तो हो कि मौसम, आम्मा
बुढोले बिचा गरेछ जुम गरेर
सही छ। खोइ कहाँनिर
आमा मौसम त बबाल छ त।
खोइ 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 म जुम गरेर देखेँ। ए म यार
मृग ऊ भित्र पस्यो,
खोइ हो ए रामा पुच्छर मात्रै देखिरहेको छु यार मैले यार।
पुरा उभिएरै मुतेछ हौ मृगले।
हो यार राम्रो। ए सोल्टी त्यो त डर हुन्छ है सोल्टी यार, त्यसरी नजाउँ होला, किनभने अलिकति
तिम्रो नि अलि त्यो नखिचिराख त, अब यहाँ यसो हाल्न पर्ने मुद्रो त्यहाँ।
विचार गर्नुपर्छ कि। ल ल गाइज अब हाम्रो उतातिर चाहिँ पाक्दैछ। पोलेको सेकुवा होइन भाइ,
हजुर।
त्यो कुन पार्ट हो यो?
यो चाहिँ मतलब आइटम भनेको फर्स्ट आइटम, फर्स्ट नै,
ए अँ फर्स्ट आइटम के?
सेकेन्ड आइटम हो।
ए
फर्स्ट आइटम।
फर्स्ट आइटम त्यो ग्रेड ऊ टाइपको हो।
हजुर, कलेजो टाङ्राहरू
ए
अनि चिकन चौचो लास्ट।
ए हाम्रो कतिवटा आइटम हुन्छ?
चार आइटम।
चार आइटम।
हजुर।
ए ल ल ल अब चाख्नु पऱ्यो। पोखरामा निकै शून्य थियो कि, त्यही भएर टक्क आएको। ल भाले ल भाले भाले यतातिर पनि
मन परेपछि
हाम्रो त्यो चाहिँ फर्स्ट आइटम रहेछ, सेकेन्ड आइटमभित्र बनाउँदैछ, थर्ड आइटम म त्यहाँ त्यो रहेछ नि त।
त्यस्तो
तिन ठाउँमा एकैचोटि पकाउने रहेछ कि, एकैचोटि आउने रहेछ। ए यो कुन आइटम भाइ?
कलेजो पाङ्ग्रा
यो भुटानको आइटम हो, भुटान।
भुटन आइटम है।
चिकनको भुटन भन्छ यहाँ।
भुटन यो फर्स्ट आइटम भयो।
ल फर्स्ट आइटम है। ल चाख्नु पऱ्यो यार यो यार।
एउटा यो
यो चाहिँ ल
लाग्यो त्यो
माल माल यता है,
ल माल माल चाहिँ चलाउनु बाजेको छ।
डह्रो छ यो।
च्याप्प
के छ
एकदम मिठो।
आफ्नै माल खाए जस्तो लाग्छ कि
डोनालाई नै
सुताउने हो क्या
सुताउने हो क्या?
डाइरेक्ट आफ्नै माल है। ल ठिक छ।
डोना फेरि हो तिम्रो भ्लगको फ्यान होला फेरि, दाइहरूले सुताउने भयो मलाई।
मेरो यहाँ फेरि मेरो सुतायो भने बर्बाद हुन्छ फेरि। कस्तो मिठो छ टेस्ट?
बाजे
मन त्यही हो नि, मन एकदम चाख्न पनि।
एकदम खाने के सकिङ के गन्जाउ जुवाईतिर है यस्तो आइटम खाएर हिँड्ने के
म त झन् बोर्डर गेटमै बस्ने त नि, फुट फुट कामै चाइना जाने
हो त।
त्यो ऊबाट
अनि अचम्मको चिजहरू मात्रै खाने।
आफू चाहिँ आउने भनेको जुवाईतिर आउने होला होइन? म गएको थिएँ नि त त्यहाँ। म कस्तो भयो भने अस्ति नै
जुवाई त ठ्याक्क बोर्डर गेट हामीले यसरी टाँसेको हो क्या, त्यहाँबाट फ्याट्ट निस्क्यो।
हो हो नि, म गएको छु कि बाजे अस्ति।
तिम्रो चाहिँ नि 3-4 मिनट मात्रै इमिग्रेसनमा फास्ट हुन्छ, लाइन बाई फ्याट्टै निस्किन साथ
त्यही त।
नि त्यही चाइनिजले सिङ्गापुरलाई चलाइदियो नि
भाइ यो चाहिँ के आइटम हो, कति आइटम?
यो फर्स्ट सेकेन्ड आइटम।
ल यसो भिडियो नि यसो खिच्दिउँ है भाइलाई है।
सेकेन्ड आइटम।
हजुर।
यो हाम्रो निकै फेमस छ नि है, अस्ति यहाँ मैले भ्लगतिर नि देखेको थिएँ कि यहाँ।
ए हो है, छ नि हजुर, फेमस हो।
कति भयो हाम्रो यो ऊ भएको सुरु गरेको यो रेस्टुरेन्ट?
कति धेरै वर्ष त छैन, पहिला अर्कैले चलाएको होइन र भाइ?
सुरु गरेको चाहिँ तपाईँको अब म चाहिँ अब फर्स्ट टाइम आएको होइन, तपाईँको अब एक महिना जति भयो, एक महिना जति भयो, तर चलेकै छ अहिलेसम्म भनौँ।
कति भयो आफू आएको? ए एक महिना जति भयो बल्ल। ए यतै गाउँले नै होला नि आफू त?
होइन, मेरो त घर पश्चिम हो नि।
ए पश्चिम हो। ए ल ल, होइन दामी छ।
हजुर।
यो फर्स्ट आइटम खाँदै खाँदै फिदा भइसक्यो।
सेकेन्ड आइटम यो, अब तपाईँको थर्ड आइटमहरू आउँछ नि लास्ट चाहिँ।
ल सेकेन्ड आइटम अब चाखौँ न। यो खानाको नाम चाहिँ के हो सेकेन्ड आइटम?
यो कलेजा पाङ्रा
यो सेकुवा, यो रोस्टेड के भन्छ यसलाई?
पोलेको। हजुर।
बार्बिक्यू भनौँ।
बार्बिक्यू टाइपकै होला होइन?
हजुर।
ल ल ल, हामी चाखेर यसो गर्छु।
मैले खाइदिएँ
ल बाजे, अब सेकेन्ड आइटम हामीले यसो चाख्नु पऱ्यो।
हामी खाइरहेको छौँ।
त्यो फ्रेस फ्रेस खानै मिठो हुने क्या है।
फ्रेस खाना
चाइनामा त्यही भएर त सबै जिउँदै राख्छ नि, भन्ने बित्तिकै काटेर दिन्छ कि।
सर्भिस पनि छिटो नै यहाँ है। अघि भर्खरै कुखुरा रोज्यो, अहिले त्यसको आइटमको आइटम त्यहाँ आउँछ।
आइसक्यो। झ्याप झ्याप होइन, झ्याप झ्याप आयो कि।
मलाई अझै सेकेन्ड आइटम एकदम मिठो लाग्यो।
है।
अझै यो चटनी अझै टक्क भएछ भने कि।
अलिक मलिलो बनाएको छ, ठिक छ। धेरै टक्क नि खानु हुन्न नि।
मल त कमै हुनपर्छ।
ग्रेभी आइटम है। आमामा, यो भाषा खाने हो कि के हो यो?
अब यो चाहिँ भातसँग हो कि
त्यो सुप आउँछ
ए सुप आइटम हो, भाषा खाने है।
ढिलो भन्नु है।
हजुर, ढेँडो ढेँडो, ल ल च्याट्ट पारेर
यो फेरि ग्रेभी आइटम
ल है गाइजहरू है। यो ग्रेभी आइटममा यो थर्ड आइटम होइन,
थर्ड आइटम हो यो।
अब दुई आइटममा आउनै बाँकी
यसको 4 आइटम हुने रहेछ। ल अब यो चाखाउनु त। ल गाइज, अब हामीले थर्ड आइटम चाख्दैछु है। यहाँको थर्ड आइटम ग्रेभीमा रहेछ यो।
ल बेल्चा हानु
अब तर
बेजार
तर उस पनि
फर्स्ट र सेकेन्ड चाहिँ बबाल लाग्यो मलाई होइन।
यो पनि चाख्न पर्ने हुन्छ।
अब यो लसुनको पिट्टै हालेछ यार, यो यसरी गरौँ।
लसुनको
के टाउको कति चिसो भयो।
त्यो पो चिज होला जस्तो छ है।
योलाई चाहिँ यस्तो गर्नुपर्छ है भाइ, यसलाई फुटाउनु। ए धन्दै झरेको यार, यसलाई कसरी फुटाउने यार?
अरे यसलाई
ए यहाँ रहेछ नि त काँटा, काँटाले
ठ्याक्कै काँटा उल्टा आउँछ।
यस्तो गरेर
यहाँ पुरै रस पस्छ नि होइन।
त्यो गरेर यसलाई चाहिँ ऊ यतातिर राखिदिउँ न, यसरी मोलेर गऱ्यो भने टक्क।
सबै गर्ने र
ए अर्को पनि रहेछ त यार बाजे। ओहो लसुन त यो चाहिँ हरियो।
गजब हुने भयो त शरीरलाई त।
ए लसुन खाए खाए, अस्ति पनि लसुन खाए खाए, हिजो पनि लसुन खाए खाए, टक्क लाएर।
ट्याक्क
ल सोल्टी, ल गाइस, मैले चाहिँ यो चाहिँ स्टार्ट गरेँ है।
मेरो त पहिला चाहिँ ल झ्याप
यो थर्ड आइटम टक्क लाएर हाम्रो यहाँको 1 चिकन 4 आइटमको ठाउँमा चाहिँ अब चाख्दैछु है।
मिठो भयो।
ठिक छ,
लसुनसँगै हालिदिँदो रहेछ कि, लसुन झ्याम्मै हाल्दो रहेछ। तर म नाम राख्ने चाहिँ जानेको हो कि।
ल चाखौँ, हालौँ हालौँ मुखमा। कस्तो छ बाजे टेस्ट?
मिठो छ ल।
ठिक छ।
थर्ड आयो यसको
यो ग्रेभीको अनुसार रेटिङ
कति यसलाई रेटिङ कति दिने?
चाहिँ चाख्नुपर्छ होला।
ल
जस लगभग चाहिँ नि अहिलेको लागि 8.5।
8.5 भन्नु, मलाई त 9 नै दिनु मन लाग्यो, मिठो लाग्यो।
होइन, राम्रो छ। अझै भोक लाग्यो भए 9 जान्थ्यो होला, धेरै खाएँ।
अझै अघिको मलाई सेकेन्डको आइटम छ नि, त्यो त 10मा 10 हो यार,
त्यो त राम्रो छ।
एकदम दामी लाग्यो मलाई, त्यसमा कुनै कमेन्ट छैन कि।
होइन, यो पनि ठिक छ।
लगाइ चाहिँ यस्तो मिठो चिकन खाने ठाउँ यार नेपालमा बिरलै पाइन्छ कि। तपाईँहरू पनि आउनु होला, ट्याक्क चाखेर जानु होला है। अब यो चाहिँ लसुनको पोटीसँग एकैचोटि हाल्नु पऱ्यो नि मैले। यहाँ छ गाइस लसुनको पोटी विथ
कता गयो लसुन?
सिजाजुङ भन्ने ठाउँमा खालि लसुन, जे खाने लसुन।
चाइनिजहरूले एकदम लसुन खाने क्या है।
तर तिनीहरू बुद्धिजीवी हुन्छ, ठाउँ अनुसारको खाना खान्छ तिनीहरू,
मौसम अनुसारको खाइदिन्छ।
मौसम अनुसारको खाना खान्छ। म त एकैचोटि जाँदा अब ढेँडो हुल्यो, भात हुल्यो, दिनभरि खाली भयो।
हाम्रो ढेँडो आयो है, दामी स्टाइलले यहाँको
ढेँडो पनि आइपुग्यो।
ढेँडो आयो यार।
झ्याप्प देखाएपछि त म त साँच्चै दौडेर बुढीलान पुग्दैछु।
आमामामामामा, यहाँको कागती छ कि छैन भाइ? भाइ हो कि दाइ हो यार? भाइ होला।
भाइ नै हो।
कागती लिएर आउँ।
हजुर। मेरो त सोल्टी भयो के अरे।
ए हो,
अब उता माल आउँछ नि पक्का।
ल अब माल टक्क खानुपर्छ है।
खाना अब भातमा खाइनु खुट्टासहित आजले झ्याप ल ल यो सुपसँग खाएपछि
यो सुप है, सलक लगाएर यो स्टाइल, यो सुपसँग खाएपछि त माटुक्ने 2 घन्टा दौडिनु सक्छ है।
ल
ल गाइजहरू, अब हामीले सुरु गर्छु। ढेँडो एकदम दामी क्वालिटीको ढेँडो, यसरी ट्याक्क।
पनि हात हाल्छु।
ल ल भाइ, हो त्यही राखिदिनु।
हड्डी चाहिँ यसमा राख्नुलाई यहाँ राख्नु अनि
ए हुन्छ हुन्छ ल ल, हुन्छ हुन्छ ल। सुरु गऱ्यो है गाइस ढेँडो।
सुप नि ठिक छ नि, सुप गजब छ।
हो बवाल छ, बवाल छ यहाँ गाइस।
लोकलवाला सुप राम्रो छ। तिम्रो त क्यामेरामा एन्टी लाइट परेछ क्या?
जिब्रो पड्काएर खानुपर्छ है।
ल झ्याप्प है।
ल
झ्याप्प झ्याप्प। नाति केटाले भनेको त एक कालो खुट्टा त यहाँ आइपुग्यो नि।
हो त्यो ल
तातो रहेछ, तिम्रोमा पनि छ
कनकनाथ, कनकनाथ हो है, कनकनाथ,
कडकनाथ।
मिक्स हो रे, मैले सोधेको प्योर होइन मिक्स हो भनेको।
कडकनाथको
बाउन हुने भए होइन, यो प्योरै भनिदिन्थ्यो, ऊ बाउन परेन, कमरनाथ होइन, मिक्स
होइन होइन होइन, यो कडकनाथ होइन, सरी
होइन होइन,
हो भने नि त उसले।
मिक्स पनि होइन, यो गाउँले लोकल होइन होइन,
मिक्स त होला, पुरै आँखा कालो कालो त्यस्तै।
ऊ त्यहाँ छ नि। ल है सुरु
कडकनाथको यो सबै कालै हुन्छ क्या सोली,
ए हो,
मासु सासु सब कालो हुन्छ। हाम्रो घरमा पालेछ नि बरु काठमाडौँ,
काठमाडौँ
टेस्ट त छ।
तर अहिले त सिद्धिसकेको छ। बुढोले पाल्छ कि यस्तो चिजहरू, वन्डरफुल छ है।
स्पेसल छ।
ल है, यहाँ स्ट्यान्डै भएन है देखाउने भनेको, अब टक्क बिस्तारै अब खाएर तपाईँहरूलाई देखाउँछु। ओ my God, डेन्जर खाइयो यार लोकल चामल
है सुकुटी र पाखा
केही नखाने,
यस्तो
पा पनि नखाने, सुकुटी पनि नखाने, त्यस्तो हो।
यस्तो तालले अब
के खान्छ सादा?
बढी खाइयो क्या,
भुँडी नै फुट्ला जस्तो भयो यार। कस्तो छ?
मिठो नि भयो होइन, गजब भयो।
गजब भयो है।
हामी कहाँबाट आएको यो खानालाई?
त्यही त, हामी डाइरेक्ट घाचोकबाट पोखरा नगइकन डाइरेक्ट यतातिर सर्लकै आएको, तर
तर आए अनुसारको चाहिँ नै छ है खाना चाहिँ।
आए अनुसारको खाना चाहिँ रहेछ कि जस। हामी त उता एउटा फुल भएर, नत्र भने यो खाना त।
एकदम
थोरै
धेरै खानु न।
धेरै भयो क्या।
ल हाम्रो सोल्टीले 3 चोटि थपेछ है,
ल त्यति हो। ल भयो,
हजुरलाई
साह्रै मिठो। ल बाजे, ल हालौँ बाजे,
भयो, मलाई त भयो होइन,
यति खानु होला नि।
हालौँ न, हालौँ हालौँ।
हाल न हाल,
होइन मलाई त ओहो
थोरै हाल्नु ल, यहाँ हालिदिनु,
मलाई त खासै भएको हो
उता
थोरै खानु।
एकदम हाल।
हालिदिउँ हालिदिउँ। ल
मलाई हो त्यति हो, त्यस्तो खाले पनि मान्छे
आमामा ढेँडो भात
तपाईँले यति खानुहुन्छ?
सकिन्छ
दुईचोटि हालिदिउँ हालिदिउँ सोल्टीलाई।
भयो भयो, मलाई त भयो। नहाल्नु
होइन, नहाल नसक्ने
ल ल
हाल्नु भन्नु क्या।
अन्न होइन।
यो त खानु सक्दैन होला म त। ल 3 चोटि म गएँ यो। ल हामीले चरेक पलाएर सबै सिधायो यार।
सोल्टी सुप खानु न,
बाजेले जस राम्रोसँग खाएको छ
सोल्टी सुप खानु,
मिलाएर। ल पुग्यो सोल्टी।
छोरुवा दामी हुन्छ क्या।
दबाई पनि हुन्छ कि छोरो। ल यति नै भयो ल आज।
ल हातौँ जाऊँ है।
ल सुकुटीको भण्डार है,
यहीँ काट्छ होइन यो मगर दाइले काट्ने हो।
हजुर हजुर, मगर अनि थकाली दुईजना छ।
ए अँ,
गाउँबाट खोजेर ल्याउने होला है।
हजुर हजुर
त्यही हो।
मलाई नि कन्ट्याक्ट गरेको।
कि किलोको कति पर्न आउँछ?
हजुर, किलोमा लगभग 500 जति पर्यो।
किलो कति हो सुकुटी? ए के अरे मासु हो? ए बजारको भन्दा अलिक महँगो रहेछ क्या
500 अलिक पर्दैन, 500 नै भनौँ। बजारकै यहाँ 500 होला नि।
हो। तर्फतिर लम्किँदैछ अब कतिको जोस आउँछ। हिँड्दैछ के छन त।
म मलाई हेरेर।
ल है गाइजहरू।
चट्ट।